आज दार्जिलिङको प्रशासनिक व्यवस्थाको मुटु लाल कोठीमा प्रमुख कार्यपालको रूपमा अनित थापाले प्रवेश गरेका छन्। लाल कोठीलाई फूलमालाहरूले खुबै सुन्दर ढङ्गमा सजाइएको थियो भने लाल कोठीको मूलद्वारमा उनलाई स्वागत गर्न दार्जिलिङ जिल्लाका जिल्लापाल एवं प्रिन्सिपल सेक्रेटरी एस पुन्नमबालमको साथ कार्यकारी निर्देशकहरूको पनि उपस्थिति रहेको थियो। मुख्य कार्यपाल अनित थापाको आगमन साथै मानिसहरूले तिनलाई खदामाला लगाए भने तिनको समर्थनमा गगनचुम्बी नाराहरू पनि लगाए।
कर्मचारीको साथ छ, कर्मचारी एकता जिन्दाबाद, कर्मचारी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जीटीए चिफ अनित थापा जिन्दाबाद, जिन्दाबाद।
यसपछि जिल्लापाल अनि कार्यकारी निर्देशकहरू लगायत लाल कोठीका कर्मचारीहरूले मुख्य कार्यपाल अनित थापालाई लाल कोठी मुख्य भवनतर्फ लगे, जहाँ प्रवेश गर्न अघि बौद्ध धर्मगुरुहरूद्वारा मन्त्र उच्चारण गरी पूजा अर्चना गरियो।
कर्मचारी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जीटीए चिफ अनित थापा जिन्दाबाद, जिन्दाबाद।
यस क्षण तिनको साथ नवनिर्वाचित सभासदहरूको पनि उपस्थिति रहेको थियो भने मुख्य कार्यपाल अनित थापाले आफ्नो कार्यालय कोठामा प्रवेश गरे भने केही समय एक्लै बसी त्यहाँ तिनले पूजा अर्चना पनि गरे। पूजा अर्चनापछि मुख्य कार्यपालले आफ्नो स्थान ग्रहण गरे भने सर्वप्रथम तिनलाई दार्जिलिङका जिल्लापाल एस पुन्नमबालमले खदा लगाई फूलगुच्छा प्रदान गरे। साथै कार्यकारी निर्देशकगण नवनिर्वाचित सभासदहरूले पनि खदा लगाई स्वागत एवं अभिवादन टक्र्याए। यस अवसरमा तिनले डेप्युटी चिफ एक्जिक्युटिभको रूपमा सञ्चवीर सुब्बालाई चयन गरिएको जानकारी गराउँदै सञ्चवीर सुब्बालाई खदा पनि लगाई शुभकामना दिए।
हामीले यो जीटीए को डेपुटी चिफ चाहिँ सञ्चवीर सुब्बालाई हामीले अपोइन्ट गरेको छौँ।